आदरणीय दर्शकवृन्द नमस्ते, तपाईहरू हेर्दै हुनुहुन्छ स्ंगालो नेपाल। म दर्पण शर्मा उपस्थित भएको छु। सल्यानका बिजय राना उहाँ आजभोलि झापाको सुरुङ्गामा हुनुहुन्छ। उहाँले आज मात्रै एउटा बम परीक्षण गर्नुभएको छ। उहाँले विभिन्न प्रकारका सामग्रीहरू बनाउने गर्नुहुन्थ्यो, जस्तै हवाईजहाज, पानीजहाज, स्वत कोर्डिङ रोबोट, बम बारुद, साथै मोबाइल अडियो ट्र्याकर, 5 किलोमिटर टाढासम्म मार हान्न सक्ने शक्तिशाली मिसाइल, रोबोट कार, उज्यालो मापन यन्त्र, साथै सेन्सर ढोका, transmitter, terminal light, voltage meter जस्ता अनेकौं थुप्रै सामानहरू बनाइसकेका छन्।
विदेशबाट चाहिँ बोलाएको खण्डमा।
उहाँले पड्काउनु भएको यो बमको हामीले सानो क्लिप प्राप्त गरेका छौँ, तपाईँहरू माझ ल्याएका छौँ। कस्तो लाग्छ, मन परेमा सेयर गरिदिनु होला।
दुईटा काँटी बालेर हुर्र पार न, त्यो एउटाले त्यो पावरै भएन क्या, एकछिन नभाग, पुरै बलोस् पुरै, अनि कुद, एकछिन नभाग न, नडराउ, ल भाग बिजय। यस्तो अब साथै गयो, कस्तो आएको गइहाल्छ नि मान्छे, लक्का जान्छ नि त्यसको, झन् ठुलो थियो। के भयो जमिन हेर्नु न कस्तो है।
जति हामीले सामानहरू बनाएका छौँ, रोबोट, बम, ब्लास्ट यी भनेका अत्याधुनिक आणविक हतियारहरू हुन् होइन। यी हतियारहरू हामी नेपाल सरकारलाई सोप्नेछौँ र हामी नेपालको झन्डा फरफराएर चाहिँ देशमा चिन्नको लागि चाहिँ यो कार्यमा लागिरहेको छौँ।
हुन्छ, तपाईँ एकदमै धन्यवाद दिन चाहन्छु हामी यो कामका निम्ति। जति पनि यो गर्नुभयो, एकजना नेपालमा बस्ने एकजना नेपालीले चाहिँ यस्तो काम गरेको छ भन्दाखेरि उसलाई केही अप्ठ्यारो पर्दा साथ दिनुभएको छ, सहयोग गर्नुभएको छ। यो अत्यन्तै ठुलो कुरा हो। यहाँको यो विचार, यहाँहरूको सोच, जति पनि हुनुहुन्छ, जतिजनाले घर परिवारहरू हुनुहुन्छ, सबैजनाले जति सहयोग गर्नुभएको छ, अत्यन्तै यो राम्रो काम रहेको छ। अब अन्तिमतर्फ आइरहेछ, म भाइलाई सोध्न चाहन्छु, अब के गरिदिए हुन्थ्यो राज्यतर्फले? अब यस्तो हो, व्यक्तिले एकजना दुईजना व्यक्तिले गरेर त्यस्तो हुने केही होइन, मुख्य भनेको त एउटा राज्यले गर्नुपर्छ। यस्तो प्रतिभाका निम्ति, यस्तो प्रतिभालाई अगाडि बढाउनका निम्ति राज्यले गर्नुपर्ने हुन्छ। राज्य समक्ष चाहिँ के भन्न चाहन्छौ?
र त्यसपछि चाहिँ अब सबै देशहरू चाहिँ